सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। सदा चाहिँ नयाँ भिडियो ल्याउने क्रममा हजुरहरूलाई फेरि यो छुट्टै प्रवृत्तिको एउटा भिडियो लिएर आएको छु। दर्शकवृन्दहरू, जसरी गर्मियाम बढेको हुन्छ, गर्मियाममा शरीरलाई एकदमै स्वतः स्फूर्त राख्नुपर्ने हुन्छ र गर्मीमा शरीरलाई फाइदा गर्ने यी 10वटा फलफुलको बारेमा आज हामी चर्चा गर्नेछौँ। गर्मीमा हाइड्रेट रहनु निकै महत्त्वपूर्ण हुन्छ। गर्मीमा हाइड्रेट रहन फलफुलहरू खानु सबैभन्दा उत्तम तरिका हो। हाइड्रेट भन्नाले दर्शकवृन्दहरू शरीरमा पानीको मात्रा बनाइराख्नु र पानी सुक्खा हुने हुनाले हाइड्रेट राख्नुपर्छ भन्ने कुराहरू बुझ्नुपर्दछ। फलफुलहरूले तत्काल ऊर्जा प्रदान गर्दछ र थकान कम गर्न मद्दत गर्दछ। फलफुलले शरीरलाई हाइड्रेट राख्छ। गर्मी महिनामा के के फलफुल खाने भन्ने चर्चा गरौँ। नम्बर 1 मा रहेको छ तरबुजा। तरबुजा बिना गर्मी मौसम अधुरो जस्तै छ। यो गर्मी मौसममा खाइने सबैभन्दा राम्रो र चिसो फल हो। तरबुजा स्वस्थ र सस्तो पनि हुन्छ। यो पानीसँगै भिटामिन ए र सी को पनि राम्रो स्रोत हो। भिटामिन एले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र आँखाको लागि राम्रो गर्छ। भिटामिन सीले रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। तरबुजामा भिटामिन B6 र पोटासियम पनि हुन्छ। पोटासियमले शरीरमा पानीको सन्तुलन कायम राख्छ भने भिटामिन B6ले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। पोटासियमले मांसपेशी दुख्नबाट पनि बचाउँछ र मुटुलाई पनि स्वस्थ राख्छ। तरबुजा खाँदा छालालाई घामको किरणबाट हुने क्षतिबाट बच्न समेत मद्दत गर्छ। त्यसैगरी 2 नम्बरमा परेको छ आँप। आँपकै कारण गर्मी मन पराउने मानिसहरू धेरै छन्। आँप क्यालोरीमा उच्च भए तापनि पोषक तत्त्वको एक धनी स्रोत हो। आँपलाई फलफुलको राजा भनेर पनि चिनिनुका केही कारण छन्। यसमा फाइबर, 20 प्रकारका खनिज र भिटामिन पाइन्छ। फाइबरले पाचनमा मद्दत गर्दछ र पेटभरि राख्न मद्दत गर्दछ। आँपमा भिटामिन ए, सी र पोटासियम पनि प्रशस्त पाइन्छ। त्यसैगरी 3 नम्बरमा परेको छ मेवा। गर्मीमा खान सकिने अर्को फल हो मेवा। मेवामा भिटामिन ए, सी, फोलेट र विभिन्न फाइटोकेमिकल्स जस्ता पोषक तत्त्वहरू हुन्छन्। यसले अपच कम गर्न पनि मद्दत गर्दछ। मेवा बिटा क्यारोटिन राम्रो स्रोत पनि हो। यसले छालाको क्षतिलाई रोक्छ। मेवामा एन्टिअक्सिडेन्ट पनि राम्रो मात्रामा हुन्छ र यसले क्यान्सर र गम्भीर हृदय रोगहरूबाट बचाउन मद्दत गर्दछ। त्यसैगरी चौथोमा पर्न सफल भएको छ अम्बा। गर्मीमा स्वास्थ्यलाई फाइदा गर्ने फल हो। अम्बा मधुमेह रोगीहरूका लागि राम्रो छ। यसले रगतमा चिनी र इन्सुलिनको स्तर सन्तुलित राख्न मद्दत गर्छ। यसमा घुलनशील फाइबर र पोटासियमको उच्च सामग्री हुन्छ। दिनको एउटा अम्बाले मेटाबोलिजम, अनुहार, आँखाको ज्योति र मानसिक स्वास्थ्यमा सुधार ल्याउन सक्छ। महिनावारीको दुखाइ कम गर्न पनि अम्बा खान सकिन्छ। त्यसैगरी 5 नम्बरमा रहेको छ स्ट्रबेरी। स्ट्रबेरीलाई छालाको समस्या, दाँत सेतो पार्न र पाचन समस्याको लागि प्रयोग गरिन्छ। स्ट्रबेरीमा फाइबर, भिटामिन सी र म्याङ्गनिज पनि प्रशस्त हुन्छ। स्ट्रबेरीमा फोलेट र पोटासियमको पर्याप्त मात्रा पनि पाइन्छ। गर्मीमा स्ट्रबेरी खाँदा छाला र स्वास्थ्य समस्याबाट बच्न सकिन्छ। 6 नम्बरमा पर्न सफल भएको छ आलु बखडा। आलु बखडामा प्रशस्त पौष्टिक तत्त्व पाइन्छ। यसमा फाइबर र सर्बिटल हुन्छ, जसले कब्जियत र अन्य पाचन सम्बन्धी समस्याहरूलाई कम गर्न मद्दत गर्छ। आलु बखडाले रक्तचापको स्तरलाई कायम राखेर स्ट्रोकबाट जोगाएर मुटुलाई स्वस्थ राख्छ। आलु बखडाको सेवनले स्तन क्यान्सर र टाइप 2 मधुमेह जोखिम कम गर्छ। त्यस्तै गरी 7 नम्बरमा पर्न सफल भएको छ अङ्गुर। अङ्गुर गर्मीमा सजिलै पाइने फल हो। यो पोटासियमको एक धनी स्रोत हो। उच्च कोलेस्ट्रोल भएकाले समेत अङ्गुर खानु राम्रो मानिन्छ। अङ्गुरले मुटुलाई स्वस्थ राख्छ। अङ्गुरले धेरै भाइरल इन्फेक्सनलाई पनि रोक्छ र आँखाको क्षयलाई रोक्छ। यसले अपच कम गराउँछ र स्तन क्यान्सरसँग लड्न मद्दत गर्छ। त्यस्तै गरी 8 नम्बरमा पर्न सफल भएको छ भुइँकटर। भुइँकटर गर्मीमा सबैभन्दा धेरै रुचाइने फलमध्ये एक हो। भुइँकटरहरूले मेटाबोलिजम बढाउन मद्दत गर्दछ। यसले उच्च रक्तचापका बिरामीलाई समेत फाइदा गर्छ। त्यस्तै गरी 9 नम्बरमा पर्न सफल भएको छ लिची। लिची र आँप गर्मीमा मात्र पाइने दुई फल हुन्। लिची पोटासियम, पोलिफेनोल र भिटामिनको ठुलो स्रोत हो, जसले शरीरलाई धेरै फाइदा गर्छ। एन्टिअक्सिडेन्टले भरिपूर्ण लिचीले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। त्यसैगरी 10 नम्बरमा पर्न सफल भएको छ किवी। किवी सबैभन्दा पोषक तत्त्वले भरिएको फल हो। यसमा भिटामिन ए, सी र B6, म्याग्नेसियम र फलाम पाइन्छ। किवीले रगतमा हेमोग्लोबिनको मात्रा र शरीरमा क्षारीय सन्तुलन कायम राख्न मद्दत गर्छ। किवीले निद्रा सम्बन्धी समस्याहरू पनि मद्दत गर्छ। यो हृदय, छाला, कपाल र कलेजोको लागि फाइदाजनक छ। दर्शकवृन्दहरू, भिडियोलाई जति सक्दो लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। जति धेरै गर्नुहुन्छ हजुरहरूलाई यस्तै ज्ञानवर्धक भिडियोहरू लिएर आउने बाचा गर्दै हजुर माझहरूबाट छुट्टिन चाहन्छु। धन्यवाद।